पछाडि ठेल्दैन।
चामल बोक्ने प्याकेट अगाडि।
दामी।
मैले पनि
हेरौँ न, आमा बाफ्रे यो हो नि त। आम्बो कत्रो कत्रो बुदुना हौ यो त।
अब चाहिँ त्यसमा चाहिँ पानी हाल।
हिजोको भन्दा आज त्यो लप्पको।
यहाँ टक्क भइरहेछ, यहाँ चाहिँ सुपर सुकुटी भएछ है।
यहाँ दुईटा छ, यहाँ झोला मान्छ।
यति बेला भने हाम्रो अलिकति स्ट्रगल गर्ने बेला छ होइन। अब स्ट्रगलको बादमा चाहिँ माछा मार्दा चाहिँ झन् हामीलाई रमाइलो हुन्छ। अब फिसिङ भनेपछि झन् इन्ट्रेस्टिङ होइन, सबैजना तपाईँहरू पनि इन्ट्रेस्टिङ होला। गुड जोस, यतिको जोस मान्छु म, ज्यादा जोसमा नआउनु, ढाँट सड्किन्छ अहिले केटा।
अझै अझै त्यता लागेन, त्यता पिउडोले पनि ठेल्दै हुन्छ त।
ओ
ल आमा ल।
गुड सोल्टी, यो हाम्रो मोटुलाई चाहिँ धेरै काम लाउनुपर्छ आज, सबैजना मिलेर मोटुलाई चाहिँ धेरै काम लाउनुपर्छ है। अँ बोसो घटाउनुपर्छ। यो पालि अलिकति लामै डिस्टेन्समा चाहिँ हामीले कभर गर्ने भयो र लामो डिस्टेन्स कभर गर्दाखेरि हाम्रो प्लास्टिक्सहरू धेरै जरुरी हुन्छ, त्योहरू पनि टन्नै हामीले ल्याइसकेका थियौँ। अनि ए नखेला न हौ, यहाँ छैन, यसमा हुँदैन क्या, मार्दै गर नि त।
छ उयो ढुङ्गामा माछा।
र यसमा चाहिँ के छ भने तल त्यो माथिबाट आउने खोला पनि यहाँ तल थुन्नुपर्ने छ हामीले चाहिँ। यो चाहिँ के अरे बासना खोला अरे, ल यो चाहिँ बासना खोलालाई चाहिँ बासना होला हौ, बासना खोला साथीहरू। यो चाहिँ खरे खोला होइन। र यहाँ चाहिँ हामीले थुनेर चाहिँ अलिकति उयो गर्नेछौँ। अनि माथिदेखिको यहाँसम्म यताको साइडमा छ हाम्रो दुवाली पोइन्ट चाहिँ।
अनि त्यो आइपुग्दैन, अर्को लाग्यो, अर्को लागेपछि त्यो लाउँछ।
त्यहाँ माटो लगाउनु पर्छ कि त्यहाँ त्यो पानी छिर्छ नि त, त्यही पिठ मात्रै अलिक सोचेर राख्नु।
अनि माथिबाट त बाक्लो लगाइदिँदा ए अरू लगाइदिँदा पनि हुन्छ होइन, मुनि मात्रै होइन।
त्यो पनि लाग्यो मलाई।
भाइ पक्र त सञ्जय भाइ,
त्यहाँ पनि दुलो परेको रहेछ।
यतिकोले भ्याउँछ भने होइन? अलि माथि
माथिसम्म गरौँ न, लामो छँदैछ त, अलिक माथिसम्म तान न।
पानी त अहिले पनि जाम हुन्छ। अलि माथि माटो हाल्दा हुन्छ यसो।
यो चाहिँ अलिक कडकै छ है साथीहरू, हाम्रो यसपालि चाहिँ पुरा कुलो काटेर धेरै स्ट्रगल गर्नुपर्ने छ। अनि यो कुलो चाहिँ जो त्यो खोलाभन्दा चाहिँ यता डाउनको लागि चाहिँ बनाउनु पर्ने छ है।
ट्याट्ट लगाइदिउँ त यतै माथिसम्म। माथि त प्यारासुट जत्तिकै उडायो त हौ। ल अब त छ्याप्प रह्यो त, स्याललल गरेको आवाजै हरायो त। अब भने हाम्रो यहाँको मेन टास्क चाहिँ सकिसकेको छ होइन। अनि यहाँ पानी सुक्नु थाल्यो बिस्तारै बिस्तारै, र माछाले पनि हल्का देखाउन थालिसकेको छ, देख्नु हुँदैछ है।
अब मसिनो माटो त्यहाँ हुन्छ बेल्चाको गएर यो बिचमा सबै माटो लगाउनुपर्छ, यो पानी स्याप सुकिहाल्छ।
ए उद्घाटन
बेला भइरहेको रहेछ फेरि। यता चाहिँ छैन हेर्नु न।
त्यो पनि खानुहुन्छ, त्यो पाए पनि
यसलाई त सकलक्कै टिपेर
सुकिरहेको यिनीहरू है।
ढुङ्गाले ढुङ्गा हान्नु भएको छ, ढुङ्गा झरेको
ओइ आ गर्दैछस्, It's a crab guys, it's crab है। सानो हिँड्दैछ नि त, ठुल्ठुलो त सेतीहरूको कुन हो माछाहरू तिनीहरू। बाफ्रे हेर, आमा बिच्केको यिनीहरू। ओके, ट्र्याप नम्बर 1 टोटली नै रेडी भयो। सानो लटमा कति मार्यो अरे?
यहाँ हेर्नु न, यति हो मछली हेर्नु दाइ, यति आयो क्या,
होइन अट्छ
आमा यो त झिरिमिटी माछा रहेछ नि त यो त है।
सानो सानो यत्रो हो छोडेको त दाइ।
यो फेरि कम्ती टेस्ट शिखर हुन्छ फेरि।
यही त बबाल हो त, टेस्टीमा टेस्टी, एनर्जीमा एनर्जी, एनर्जी बुस्ट भनेको यही हो क्या, अरूभन्दा पनि।
यो त फेरि दामी हुन्छ साँच्चै नै, टक्क मिठो। ल माथिबाट सुरु गर्दैछौँ, यता यता मार्दै मार्दै डाउन हुँदैछौँ हामी।
यहाँ
यस्तो
सोल्टी दिनु त।
बसिरहेको थियो एउटा।
यता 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 एउटा हातले टोक्री थाप्नु पर्यो, त्यता एउटा हातले बाल्टी।
आमामामामा भनेर त्यहाँ ढुङ्गाले कुट्छ फेरि।
यता होइन लड्दैन।
हुँदैन।
होइन नभए यसलाई त बिचमा चाहिँ यस्तोमा राखेको चाहिँ ढुङ्गा, त्यो यता दुलो
ल
माछा दर सर।
यो खालको हो नि त कुरमा, कुर खोदाइ त नि।
आमामा, एकछिन उहाँ छेकमै कतिवटा आयो।
आट्टेको खतरा माछा निकालेछ लु।
तल तल है तल।
दुईटा हात हाल्ल मुनिबाट। ए दुईटा पो रहेछ, ठुलो छ क्या यहाँ।
ए कत्रो कत्रो निकाल्छ लु।
हौ त्यहाँ ठुलो त अलिक मजाले होइन त्यो झम्पल
कहाँ?
दुलोमा छिरिगयो। ए तेरो कत्रो हो यो त, यो त सबसे ठुलो होला यो बुदुना त।
काली अर्को ठुलो आयो। ल त
यहाँ बसेको ए उताबाट निस्किँदैन एउटा।
काली आएछ ल्याउ न अब।
आमा कत्रो काली आमा रहेछ हौ यार।
यता पनि मार्नु।
ए यहाँ के त ठुलो कता हो?
तल झरिसक्यो क्या, भर्खरै झऱ्यो।
यसलाई अब उठाउँ,
यतादेखि भागो जस्तो लाग्यो ओह्रालो खै।
अन्त ठुलो थियो क्या एउटा, अघि म सानो
आइछ हौ भित्र। यहाँ आइसकेको छ, यहाँ आइसकेको छ।
दाइ झोल चाहिँ खन्याएर ल्याइहालौँ ल।
ओ कालिया कालिया कालिया।
दुलो रहेछ नि त यार। आमा कत्रो कत्रो दुलो हौ।
ए झन्डै झन्डै
ल झोल त फाक भयो जस्तो त यार।
लाने अनि अनि ठुलो अनि
ठुल्ठुलो छ नि कालियाहरू त है। चलिदिरहेछ ल।
कितने आदमी थे भनेर अनि यो त अनि 100 आदमी थिए भन्छ त यो त नि।
यहाँ सोलीहरूले मार्दै गर्छ है।
आजको च्याक चोक बुदुनाहरू चाहिँ यस्तो छ फेरि। यो चाहिँ सेतो खालको बुदुना छ भने, अनि कोही कोही चाहिँ कालो खालको पनि छ है।
खतरा खतरा छ दामी बुदुना। काली पक्रिनु भयो? आमा टेकेर पनि पक्रिनु हुँदो रहेछ हौ। ऊ त्यहाँ गयो, आयो आयो तलतिर तपाईँको हातमा।
यहाँभित्र छिर्दैछ अझै।
यता पनि छ कि हो? ल सोल्टी यसलाई यता पल्टाइदिनु नि त। ठिक छ त, तलतिरै जान्छ, यता खाल्टो पारिदिउँ न यसलाई।
पर्यो।
आयो आयो हिँडेको रहेछ।
आया कत्रो कत्रो जम हान्दै आएको।
ए
ओ ओ काली काली काली
पछाड छ है, पछाड छ।
ट्याक्ने खतरा छ है समात्ने ल है।
त्यहाँभित्र छिर्दैछ क्या।
हो त्यहाँभित्र कति छिर्छ कालीहरू।
हिलेको बच्चा
ल कहाँ गयो भएको? काली छिरो ओह्रालो।
कान्छीलाई भएको
ओइ आमा
त्यतिको चाहिँ हुनु पऱ्यो क्या।
माछा समात्न ल ल ल
कान्छा क्यानको
काली ल
अलिकता फर्किन्छ।
आमा
यसलाई हल्लाइदिने।
होइन, दुई दुईवटा कान्छीलाई पक्रिरहेको छु क्या मैले।
हिले पो रहेछ नि त।
होइन, आयो दुईवटा कान्छी आयो, ल एउटा झऱ्यो नि।
किन माछा आएको?
अब यहाँ
उठाएको ल उठाउ।
यहाँ त हामी अझै
यहाँ तल अलिकति छेक्कामा
फ्याँकिदिइहाल्नु
फ्याँकिदिइहाल्नु।
तलै तलै थाप्ने।
माथि झोलमा पनि छ माछा।
थाप्दिनु थाप्दिनु। ए माछा ल बाल्टी बाल्टी।
यता ए
कस्तो कस्तो हान्दैछ, डान्स हान्दैछ त नि।
कत्रो कत्रो यस्तो त टेस्टीवाला माछा हुन्छ।
ल कहाँ थाप्नु म?
भाग्दैछ यता बुदुना होला फेरि। पुरा बुदुना बुदुना आएछ कालीहरू। ओ त्यहाँ छ एउटा।
यो हल्लाउनु पर्छ होला यार।
हजुर
ए दाइ दुइटा आइसक्यो यार, थाहा उयो गर्दा गर्दै।
हत्तेरिका
दो हातमै लड्डु भने जस्तो भयो त अहिले। के ल झन्डै गयो यार।
भएको के हो?
हो, छैन छैन, पक्रेन।
आमामा कत्रो हो त यार।
बाल्टी
यो त ठुलो छ त बुदुना त यार।
ए थुप्रो थियो यार उताखेरि।
हत्तेरिका यहाँ फ्याल्दै यहाँ। आमा यो हो नि त बुदुना त। हिले यस्तो छ त नि कालोवाला बुदुना।
त्यो कुरमा बसेको।
काली भने चाहिँ यसलाई भन्दो रहेछ। अँ कुरको बुदुना हो चाहिँ। आमामा खोइ कत्रो छ यस्तो हो हिले हो। यो यत्तिकै मात्रै भेट्नु पाए चाहिँ हुन्थ्यो साथीहरू यार।
यहाँबाट चाहिँ ट्याप्पै पारौँ कि यहाँ लखर्दै लैजाउँ।
यतिको भए त अनि
यत्तिकै मात्रै भेटेको भए त मोटु कस्तो दामी हुन्थ्यो साथीहरू।
ओ कुदा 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 कुदा।
कहाँबाट आउँछ हौ?
ल अर्को पनि आयो लु।
कुन जातको आयो?
नपत्याउँदो ठाउँमा माछा निस्केको निक्लै छ त।
होइन यो त आयो फेरि
बाघे है साथीहरूले यो चाहिँ दामी माछा हुन्छ है कम्बाट। टन्नै भयो माछा आउँछ।
आयो फेरि आयो सोल्टी आयो।
ओ आयो
माथि खुट्टातिर अलिक चढ्दैछ ऊ।
टन्नै माछा आएछ यसमा चाहिँ यार। कोही यता आइज है। कत्रो कत्रो माछा निस्किँदैछ यार।
यो दहमा रहेछ 2 किलो जति माछा त के गरेर मार्छ? 2 किलो मात्रै थियो त्यो? त्यति त निस्किन्छ होला। के भयो काकाले अनि अघि नै घोडा तान्यो। आधी बाली।
आएदेखिको चाहिँ होइन 4-5 घन्टा भइसक्यो स्टिल। साठी किङ चाहिँ साठीको खाएर चाहिँ एकदम सेलेक्टै भइरहेको थियो। अहिलेसम्म सुतिरहेको थियो यत्तिकै। उठ साठी, आँखा पनि हेर न रातै बनाएर। यता हेर त, लु उठिन अब, उठ उठ उठ। र चाहिँ हाम्रो टाक्स पनि देख्थ्यौँ सुत भनेर चाहिँ 60 किङ सुतिरहेको छ अहिलेसम्म। उठ उठ लु, झन् माथिस् लु उठ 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 उठ। पुचुक भएर एउटा त फुल भएछ त होइन, प्याच्चै भएछ नि त्यो त, प्याच्चै बनाएको छ नि तिमीलाई।
छिरो छिर्गया
छिर्ग्या छिर्ग्या भग्ले
छिरो नि सर
खेलाउ त अलिकति, हल्का खेलाउ त।
यहाँ त हात त धेरै उयो छ है। जस्तो हाल्न
यता आइरहेछ त। त्यही त भनेको त
उताबाट हातले यसो गर त यता आउँछ होला।
होइन, त्यो यो घोच न।
यस्तो लटी हाल्न लटी।
ऊ आयो त नि।
ए ए ए यहाँ छ यहाँ छ यहाँ छ।
ऊ
आइज आइज भाइ। खोइ यता तलतिर पनि गयो क्या हो?
मारिदिनु पऱ्यो।
त्यसमा त्यसलाई अलिकति ढुङ्गा चाहिँ हटाउनु न।
पलाउनु पर्ने
दुलोमा छिरेर निचार्यौ?
एउटा मऱ्यो, अर्को पनि थियो।
निचार्नुपर्छ, तलतिर छिरो होला अर्को त।
यो पनि यहीँ मारिदिइराख्छु ल।
मारे मारे भाग्छ फेरि, कहाँ मर्दैन रहेछ नि, हेर न।
ल मऱ्यो। अरे अरे
बाल्टीमा डाल दिया आपने।
यहाँ छ नि कडावाला। ए दुलोमा छिर्नु खोज्दैछस्?
ए उता ऊ यहाँबाट भएको छ।
तेज उठिरहेछ।
यहाँ टन्नै रहेछ त तिन चारवटै।
ए थोरै धेरै अझै यहाँ छ नि गडेरहरू पनि छ नि।
यो दहमा चाहिँ सबसे धेर माछा थियो। अनि यो दह सुकाउनुको लागि चाहिँ यत्रो तलबाट चाहिँ यस्तो गर्नुपर्ने छ।
पानी यताबाट जाँदैछ।
यो एउटा कुरीलाई चाहिँ पुरै वरिपरिबाट कभर गर्ने तरिका है यो चाहिँ। मछली छ कि छैन यसको अन्डरमा?
छ नि भाइ।
ल है, एउटै कुरीबाट चाहिँ यति माछा निकाल्यो है। यो कुरीमा चाहिँ सबसे ठुलो चाहिँ यो रहेछ।
भाले रहेछ यो।
पोथी चाहिँ कुन चाहिँ यो हो? पोथी चाहिँ मोटो जस्तो राम्रै हुने रहेछ नि।
किनकि भालेकै यस्तो हुन्छ नि त यो।
हो रहेछ हो, जुङ्गा अरे है। यो चाहिँ घिघिले आयो, मेरो हातमा त अर्को छ, फेरि हुँदैन, भाग्छ फेरि अहिले। पछारिदिनु त्यसलाई।
टिप्न छोड्यो।
कहाँ कहाँ फ्याँक्नुहुन्छ हौ?
यता ढुङ्गा नभएको।
आयो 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 आयो, लौ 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 लौ। आमामा, ल हो नि त माछा त कुरबाट माछा निस्केको निस्केको छ है। यो कुरीमा चाहिँ टन्नै माछा थियो, आधी किलो जस्तो माछा निस्क्यो होला यो कुरीबाट चाहिँ।
हातमा भेटेको
छिटो नलाउनु न, टान्नु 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 त, छिटो नलाउनु है।
हात यसरी डुबाउनु भेटेछ। हात यसरी डुबाउनु मात्र हो।
यहाँ
छ यहाँ आमामामा टन्नै छ। मैले पनि एउटा पक्रेँ है,
ए यहाँ त थोरै नै रहेछ यो त।
यता पछि उफ्रेको उफ्रै छ।
अरे एक चोक्टा
थोरै छ होइन एक चोक्टा
यता म थुनिराख्छु बिस्तारै खोल्दै मार्नु न, नआत्तिकन।
अरे छिरिगयो त त्यताभित्र।
ल है।
रहेछ, यहाँ टन्नै माछा रहेछ हौ।
पछाडिमा यो साइडमा, यो साइडमा यो साइडमा हाल्नु पर्दैन।
त्यता छैन। ओ यहाँ हो हातमा त। ए यहीँ रहेछ त।
अठेरेको माछा साँच्चै यहाँभित्र पुरा रहेछ है।
भाइ तिम्रो एउटा भिड
उताबाट हुँदैन, सर्बासै छ त माछा त अन्त।
यहाँ मैले उताबाट निकालेँ।
आमा बच्चा चाहिँ गऱ्यो। यहाँ उयो पनि रहेछ, गङ्गटा पनि रहेछ यहाँ।
बारिश होला।
यसलाई चाहिँ के
काका ए तर भागिहाल्यो नि ठुक्क पुच्छरमा समातेर लिएको थिएँ।
हातले राख्नु माछा नम्कोस् न। आउँदैछ
उयो नै अड्केको छ यहीँदेखि निस्किँदैन क्या।
आउँदैछ भित्रै दहतिरै आउँदैछ माछा।
अझै माछा चढ्न छ नि त छ, कस्तो चेपमा छ छ यहाँनिर।
भेट्नुभयो भाइ। यहाँ छ क्या सोल्टीले हात लगाउनु भएको छ।
यसलाई कसरी निकाल्नु
फेरि कस्तो अम्ला मात्र छिर्छ है, हातै छिर्दैन।
त्यही त
खोदाउनुपर्छ क्या। लागेर नहुने रहेछ कि एकैछिनमा ऊ भइहाल्छ। तलको एउटा ढुङ्गा राम्रो छ हौ, त्यो हान्नु।
बल्ल हातमा, बल्ल एउटा हातमा आयो।
तलको होइन? एकछिन आयो आयो माछा आयो आयो।
अझै त्यहाँ हाल्नु त छ, अझै पनि त्यहाँ यहाँबाट यहाँ आएस्। ए बाघिया है, हेर्नु है।
निस्क्यो
ए एकछिन म पक्रिन्छु।
ला छोड्छु छोड्दिनँ अब।
ए खप्प घोचिहाल्नु हातमा।
बाघी बाघी बाघी।
माछा अरे मनिचार त नहुने रहेछ। ल प्लुत बनाएर निकाल्दै यसलाई त। ल यो चाहिँ हाम्रो अन्तिम हो है। यो पछि चाहिँ हामीले जति पनि मार्छौँ त्यसको बादमा हामी अब पकाएर खान्छौँ। नखनाउनु त्यत्तिकै राख्नु, हेर्नु नखनाइ हेरौँ न।
नखनाइदेऊ।
आमा
आमा
बाफ्रे यो हो नि त।
अनि यतिको चारचोटि मारेपछि त
यति रहेछ त्यहाँ त
तर मर्न चाहिँ मरिहाल्दो रहेछ।
एकछिनमै ठहरै भइहाल्दो रहेछ। यो त कत्रो कत्रो हौ यहाँ त। 1 किलो
पछाडि ठेल्दैन।
चामल बोक्ने एक प्याकेट ओगाल्यो,
दामी। यो सालको चाहिँ यो सबैभन्दा ठुलो ठुलो चाहिँ बुदुनाहरू चाहिँ है यिनीहरू।
सबै भएर गर्ने अनि पहिला जुङ्गा
आम्बो
एउटा त रातो छ
दामी छ है।
2 केजी
यो चाहिँ राति हो,
कहाँ अलि अलिक बेस्ट गर्दै
ए यो पहेँली हो, पहेँली राति है। यो चाहिँ कालेहरू रहेछ, पोथी भाले अरे।
अब यो अघिसम्म त कति नै त हिजो पनि कति
हो दामी छ है। ल ल साथीहरू, यो चाहिँ सेकेन्ड लटको माछा है। आम्बो कत्रो कत्रो बुदुना हौ यो त।
अब चाहिँ त्यसमा चाहिँ पानी हाल्ने।
बुदुना त कडा कडा छ हौ यसपालि त, ठुलो ठुलो।
ठुलो अलिक एउटा ढुङ्गादेखि निकालेको
एउटा ढुङ्गैबाट
हेर्नु न कत्रो कत्रो छ। यस सालको सबैभन्दा ठुलो माछा नै त्यही होला।
लसा मारे नि रहेछ होइन।
यो वर्षको सबसे बिगेस्ट बुदुना कुन चाहिँ अरे यो?
सबैभन्दा ठुलो माछा पनि होला यिनीहरू
यो आमामामा है।
नभए। अनि मैले पक्रेको थिइनँ यत्रो माछा, अनि तर आज मात्र पक्रेको है यत्रो माछा।
हेर्नु त
अझै त्यहाँ त्यो कुरमा कम्ती छ।
हेर्नु त छ नि, के गर्नु अब पक्रिनु सकिँदैन।
आमा
ल है साथीहरू, यो सबसे ठुलो है यो चाहिँ।
एकचोटि हेर्नु त, यस सालको सबैभन्दा ठुलो माछा मैले पक्रेको नै यही होला। यत्रो माछा त अनि बुदुना माछा अहिलेसम्म यत्रो थिँदै थिएन।
माछा यो राम्रो चिज पाउँदो रहेछ नि त माछा। यो
अनि यहाँ हेर्नु न, जुङ्गा के पऱ्यो, दाढी उम्रेको।
हो थाहा छ नि
ढोनी परेको हौ।
यहाँ हेर्नु
ढोडी।
यो चाहिँ कुन खालको
न, यो मुखमा हेर्नु न यहाँ
यो कुन खालको यो चाहिँ अर्कोको हुँदैन त फेरि।
यो हुँदैन, यो भाले हो नि त।
यो चिल्ले, ए त्यो भाले, यो पोथी।
त्यो त पोथी हो।
यो पोथी रहेछ। अब अन्डा पार्ने बेला हुनु आँट्यो नि।
ए त्यसरीमा हो।
ए हो रहेछ, भाले र पोथी।
हो,
आमामै
यसको जुङ्गा छ नि त।
7 8 9 10 लगभग 100वटै रहेछ ठुलो ठुलो।
हिजोको भन्दा आज ठुल्ठुलो पक्रेको।
दामी भयो ल। पहिलो दिनको माछा चाहिँ यहाँ सुकुटी भइसकेको छ है। मजाले सुकुटी बनाएको थियौँ फर्स्ट डेको माछा, र सेकेन्ड डेको माछा चाहिँ यहाँ छ फेरि है। यति धेरै माछाहरू छ है। ल है, यो चाहिँ हामीले सेकुवा बनाउँदै गरेको सुकुटी। त्यो डढिसकेको छ, पल्टा पल्टा गर्नुहुन्छ। यहाँ सुकुटी बनाएर चाहिँ ट्याक्क लानुपर्ने छ पावर है। यहाँ छ अझै एक झोला सुकुटी बन्दै गरेको माछाहरू।
त
माछा सुकुटी बनाउनु जारी छ है।
टक्क भइरहेछ। यहाँ चाहिँ सुपर सुकुटी भएछ है।
यहाँ दुईवटा छ, यहाँ झोला मान्छ।
यो चाहिँ दामी भएछ सुकुटी चाहिँ।
यो
ल
बिरे सोल्टीलाई रे।
यहाँ पनि चाहिँ सानो वाला सुकुटी।
माछा देखेर बेहोस हुँदैन सोल्टी ब्लकमा।
मान्छेहरू।
जानुपर्ने हुन्छ।
ल है साथीहरू, अब चाहिँ नेक्स्ट लट है। माछावाला चाहिँ यहाँ सुरु भइसकेको छ है, किनभने माछा साछा मारेर पनि हामी आइसकेको छौँ र स्टिल मार्नु जारी नै छ, अझै सोल्टीहरू मारिराख्नु भएको छ। र हामी चाहिँ यहाँ खानपिनको लागि चाहिँ एकदम टोटली नै तयार गर्छौँ है त।
चामल।
यो चाहिँ हाम्रो माछाको झोल।
मेरो फोन ल्याइदिए त।
माछाको लागि हो।
माछाको झोल बनाउनु चाहिँ यसको के भन्छ भने यसको माडले पनि निकै तागत आउँछ अरे नि, अनि मिठो पनि हुन्छ। र माछाको लागि झोल चाहिँ यहाँनिर यो पनि छ एक मुठी।
बब्बाल दामी हुन्छ नि।
यसपालि चाहिँ हाम्रो संसार भाइले चाहिँ मलाई रिलिफ गरेको छ। अनि भाइले चाहिँ दामी दामी मिठो मिठो पनि जस बनाएर खाने भयो, धेरै आनन्द। अनि टोलीहरू चाहिँ अब संसार भाइ आइकन चाहिँ कोही लडिरहेछ त्यहाँ, अब भिडभिडमा यिनीहरू लडिरहेछ, किनभने यिनीहरूले गर्नु परेको छैन होइन। मिठो हुने भयो त, आमामा हेर्दै ठुलो भयो त छेपी लगाएर त। अब चाहिँ हो नि त असली त झोल चाहिँ अझै तकडा हाल्नुपर्छ होला। वाह, सलाद त हेर्दा त पुरै खाउँ खाउँ लाग्ने छ। मासु भात र झोलमा चाहिँ फेरि दामी जाने भयो, यो चाहिँ कडा जाने भयो। ल कसले बनाएको अरे?
मैले संसार भाइ गोलु भाइ छ नि त हाम्रो।
कडा बनाएको छ है, दामी बनाएको छ। ल
भिडियो पनि गरौँ है।
झोल खाँदा त कस्तो दामी हुन्छ होला, मिठो हुन्छ होला है। ल साथीहरू, अब चाहिँ हाम्रो है माछा झोल भात छ है। यो चाहिँ हामीले एक्स्ट्रा तरिकाले होइन, अर्ग्यानिक तरिकाले पकाएको छ। यसलाई चाहिँ यस्तो यतातिरको एरियामा चाहिँ पकाएर खाने झोल है, झोल माछा अनि सलाद चाहिँ अब केटाहरूले भेट्दैन, यसो घरिघरि बाइपास पनि गर्नुपर्छ। ल ल सुरु गरौँ त। ल ल मन छैन केटा, खोला खाली मनपर्छ है। ल इन्जोय है त। वाउ, यो त असलाको झोल खाए जस्तो दामी हो त। असला माछाको झोल खाए जस्तो भयो, तर बुदुना हो, बुदुनाको दामी झोल छेल छेल परेको। लास्टै टेस्टी भयो त केटा हो। आम्मामा, नि त है। ल एकछिन हौ, खोर्सानी एउटा हाल्नु। अन्त मिठो भयो झोल नै हो नि त झोल त। रमाइलो मुभमेन्ट भइरहेको छ है बोटभित्र। यो बोटको नाम के भन्छ ल? यस्तो टेस्टी खाइरहेको छ केटाहरूलाई यार, रमाइलो यार।
बब्बाल बब्बाल।
के डेढा हाम्रो संसार भाइको नाम दिनुपर्छ ल, संसार डेढा। यो पालि चाहिँ पुरा हुन्छ नि ढिँडोलाई चाहिँ एकदम मिस गर्ने लायकको झोल छ यार। यति दामी छ, यति मिठो छ। आम्बो यो हो नि त ओभर टेस्टी यार। के हालेर बनायो यार संसार भाइ?
मेरो माया दाइ।
संसारको माया हालेर बनायो ल, दामी छ त। टेस्टी पनि टेस्टी नै, ओभर जिब्रोमा झुन्डिन्छ क्या।
दावाले नबोली हानेको हानै छ ल्याम कि ल्याम।
ठिक हो क्या, उसलाई मिठो लागेर त्यस्तो हो क्या, मिठो लाग्यो भने त बोल्दैन नि फेरि, मिठो नलाग्दा के गर्छ अरे।
हो, बोलेको बोलै गर्छ।
संसार डेढाभित्र चाहिँ बसेर चाहिँ खाइँदैछ है मिठो मिठो। जति खाए पनि यार जिब्रोमा झुन्डेको झुन्डै गर्छ त हौ। पहिलो टोली हामीले खाएको थियौँ र दोस्रो टोली उहाँहरू चाहिँ फिसिङ जानुभएको थियो र मारेर आउनुभयो होइन। अनि उहाँहरूले चाहिँ अब भात खाने कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ।
ल है, हामीले सुरु गरियो, अब ढिलो आइयो अलिकति।
सुरु गर्नुहोस् हजुर, सुरु गर्नुहोस्। हामीले चाहिँ अघि सुरु गऱ्यौँ पकाएर तात्तातै होइन। तपाईँहरू उहाँहरू चाहिँ अब सेकेन्ड लट माछा मारेर आउनु भएको थियो र पालो उहाँहरूको अब
खुर्सानी मैले चाहिँ ल्याएँ।
यो चाहिँ रमाइलो क्या। तपाईँहरू चाहिँ आमा मजाले त्यो बगरमा भतेर कस्तो दामी देखेको क्या तपाईँहरूलाई। हाम्रो संसार भाइको लागि केही कमेन्ट दिनुहुन्छ? कस्तो लाग्यो झोल अनि?
एकदम मिठो लोकल माछाको सुप।
ए दामी
भाइले दामी बनाउनु
संसार भाइ ल सबले प्रशंसा।
यहाँ भुँडी धराजमा बसेर कुक गर्नुभएको चाहिँ जे होस् खतम खोला बिर्सिनु भएको रहेछ।
काका पुरा यस्तो पिल्सिरहेको त्यो पनि देखाइदिनु न
खोइ माछा मार्दा
अँ हात।
नि त हाम्रो सोल्टीको खोइ हो रहेछ, कुरकुर निकाल्दाखेरि होला।
कुर खाम।
ए चिरिका कडा हुन्छ हाम्रो सोल्टी। र यो मुमेन्ट चाहिँ यति रमाइलो भइरहेछ होइन, र उहाँहरूको लागि पनि रमाइलो, किनभने माछा मारेर चाहिँ अब लास्टै थाकिन्छ खोला खाली हिँड्दाखेरि चाहिँ। यो बगरको लाइफ हुन्छ नि, बगरको लाइफ र जङ्गल लाइफ हुन्छ नि, त्यसमा चाहिँ पुरा भोक मात्रै लागिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यतिखेर भोक लाग्दा चाहिँ यस्तो दामी मिठो खाना खानु पाउँदाखेरि चाहिँ अझै झन् मन आनन्द क्या। फर्स्ट लटमा हामीले हान्दा चाहिँ यति मजा आयो, मिठो भयो। त्यही भएर हाम्रो संसार भाइलाई पनि प्रशंसा चाहिँ हेभी नै गर्नुभयो उहाँहरूले। अनि उहाँहरूले चाहिँ धेरै मजाले आफ्नै तालमा रमाइलो गर्नुहुँदैछ र हामी पनि यहाँ रमाइलो छौँ नि ढुङ्गामाथि बसेर होइन,
आयो भने आएले खाएर नआएर पनि होइन, खाँदै।
खाँदै नुहाउँदै इन्जोय हुँदैछ। यसपालिको फिसिङ चाहिँ जस बबाले भयो त। ल है, हाम्रो सुकुटी चाहिँ रेडी भयो। हाम्रो अर्ग्यानिक थालमा चाहिँ सुकुटीको भण्डार। डिमान्ड गर्नु होला चाँडोभन्दा चाँडो है, चाहिएमा सम्पर्क नगर्नु होला है, एक्सट्रोमी बागेवटालाई खोलामा आएर सम्पर्क गर्नु होला। सो अब चाहिँ लाग्यो है छोडेर, हाम्रो क्याम्प एरियालाई छोडेर चाहिँ अब लागिँदैछ है। यहाँ आएर चाहिँ हाम्रो 36 घन्टा चाहिँ कम्प्लिट हुन्छ र हाम्रो एन्डिङ अफ फिसिङ भ्लग चाहिँ यहीँ नै अब क्लोज हुन्छ है। ओके होइन, के भयो माथि रहेछस्?
छैन दाइ।
ल ओके साथीहरू है, यो भिडियो पनि यहाँ एन्डिङ हुन्छ है त। फिसिङ भिडियो कस्तो लाग्यो? यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरेर जानु होला the vlog of Extreme Bagdoura. Okay, thank you for watching us, thank you for joining us है। See you on next vlog है त।
Bye